कोरियन भाषा क्लासको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यदि तपाईले च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनुहोस् मोर भिडियोजको लागि, अपडेट्सको लागि। आज चाहिँ विशेष गरी यो ड्राइभिङ लाइसेन्स निकाल्नका लागि लिखित परीक्षामा यस्ता कुराहरू सोध्छन्। सूचनामूलक चिन्हहरू, इन्फर्मेसन साइनको बारेमा। यस्तो यहाँ हेर्नुहोस्, चार कुने चिन्ह, रेक्टेङ्गुलर चिन्हहरूले सडक प्रयोगकर्ताहरू सबै र विशेष गरी सवारी चालकहरूलाई विभिन्न किसिमका जानकारी वा सूचना, इन्फर्मेसन दिन्छन्। यसैले यिनीहरूलाई सूचना दिने चिन्हहरू भनिन्छ। नमुना तल प्रस्तुत गरिएको छ भनेको छ। यहाँनिर चाहिँ यस्तो चिन्ह देखायो भने बाटोको अन्त भन्ने हुन्छ। यो चिन्हले पदयात्रीको बाटो, पैदल यात्रीको भनेको, यहाँ पैदल भन्नुपर्ने। यहाँनिर हेर्नुहोस्, पार्किङ गर्ने ठाउँ पी लेखा हुन्छ। यहाँनिर हेर्नुहोस्, यसलाई उछिन्ने ठाउँ भनेर यसरी लेखा हुन्छ। यसमा यो चिन्हले बस बिसाउने भन्ने हुन्छ है। बाटोको अन्त यो चिन्ह, यो चिन्ह पैदल यात्रीको बाटो, यो पार्किङ गर्ने ठाउँ, यो उछिन्ने ठाउँ, यो बस बिसाउने। अर्कोमा जाउँ। अर्कोमा छ पेट्रोल पम्प, देखिहाल्नुभयो पेट्रोल पम्पको चिन्ह छ यहाँ हैन। यो वर्कसप यस्तो चिन्ह हुन्छ वर्कसपको। टेलिफोन यस्तो चिन्ह हुन्छ। बास बस्ने ठाउँ यस्तो चिन्ह हुन्छ। ट्याक्सी भनेर त ट्याक्सी नै लेखा हुन्छ। पेट्रोल पम्प, वर्कसप, टेलिफोन, बास बस्ने ठाउँ अनि ट्याक्सी यस्तो हुन्छ चिन्ह है। अर्कोमा जाउँ। अस्पताल यहाँ हुन्छ, अस्पताल यस्तो हुन्छ है। यहाँ बेड, यहाँ अस्पताल। यो प्लस मात्रै गरेर प्राथमिक उपचार, यो चिन्ह झुकिन सक्छ यो प्राथमिक उपचार। यो जलपान स्थल यहाँ हेर्नुहोस्, यहाँ यो रेस्टुरेन्टको यस्तो लेखा हुन्छ। अनि यसलाई एकतर्फी बाटो, यहाँ एकतर्फी लेखा हुन्छ, यस्तो चिन्ह हुन्छ एकतर्फी बाटोको। अर्कोमा जाउँ, वनभोज स्थल यस्तो लेखा हुन्छ वनभोज स्थलको। यो पैदल यात्री र साइकलको बाटो, यहाँ यस्तो चिन्ह हुन्छ। यहाँ यो पैदल यात्रीको बाटो भनेर यसरी देखा हुन्छ। यहाँ यो साइकलको बाटो भनेर यसरी साइकलको चिन्ह हुन्छ। यो एकतर्फी सडक अथवा यो एकतर्फी लेखा हुन्छ, एकतर्फी सडकको चिन्ह यसरी देखा हुन्छ। वनभोज स्थल, पैदल यात्री र साइकलको बाटो, यो पैदल यात्रीको बाटो, यो साइकलको बाटो, अनि यो चाहिँ एकतर्फी सडक भनेर यसरी देखा हुन्छ। यति छ यो भिडियो। तपाईलाई कस्तो लाग्यो? अन्य धेरै धेरै अलिकति इम्पोर्टेन्ट खालको तपाईलाई चाहिने खालको भिडियोहरू अपडेट्सको लागि तपाईले सब्स्क्राइब गरिदिनु होला यो च्यानल। Thank you.